हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। पूर्वमा तोली, पश्चिम काली, दाहिना भ्याइ देउगड्या, बेथिति होइगई यो धरती रोइगई, रक्षा शरण पड्या। हे इजु दुर्गा यो तेरी गर्खा, तोइ बिना मुली गई, गुसाइँकी डल्ली यो तेरी गल्ली, आज क्याइ भुली है। केदार देव ठाकुर देव दाइन गन्मेश्वर, हे इष्ट देव कैलपाल देव दर्शन परमेश्वर। तमरी धरती अधर्म बर्ती यो माटी मैली गई, भई अचाकली खली रे बली विकृति फैली गई। आज यिन बात हुक्काका माझ गर्न म आयाको, गाउँघरका हाल यिनरा चाल धेकी मन रोयाको। को कैकी सुन्नो, को कै नगण्नो, राजनीति होइगैला। छाड्दिय आब धर्ममा लाग, यो माटी रोइगैला। भयौल हराई, कैकी हो गराई, कै दिन्छौ ला दोष। भाइ जब फुट्या, भाइरका लुट्या, गरिहाल ला होस। भाइरका जान्थ्या, एकता भन्थ्या, आब त हराइग्यो। जो निको बोल्लो, अर्ती प खोल्लो, उइ मान्स पराइ भ्यो। जो गरी खानो, सुखले रनो, जडा जन काटला। विकृति झालो, सन्तोष आलो, धै माया साटला। हमरी इति एकता धेकी दुश्मन डरुन्थ्या। अन्याय जति नहुन्या रति परपर सरन्थ्या। आब कि भयो, एकता काँ गयो, आआफ्नी गद्दा। कोइ धेकी खाना, डाले झुराना, काटी काटी मद्दा। संस्कृति तोड, भाइ भाइमा फोड, तसो जन गरला। बजेट नाश, आफ्नोइ गाँस, भितर जन भरला। दुश्मन डसो, भाइरको हाँसो, थोक्काइ त सुचला। भयाले अति हुन्ना छ क्षति, कुरा त बुझला। पुर्खाले कमाई राख्याको जमाई नाउँ जन खडाला। दुश्मनी गराई भाइ काटी माराई घर जन फोडाला। पूर्वज रुन्या बदनाम हुन्या जन गरला काम। दुई हात जोड्डौ शरण पड्डौ गरिहालला फाम। आफ्नी रीति भुल्याले मती महतारी रिसाली। भाइरको चलन ल्यायाल त कन यो माटी खिसाली। सुणला भायौ यो साइन्स लायौ भगवती रुठी गई। नहुन्या कृति हुन्छे विकृति क्या चानी फुटी गई। हे इष्टकुल्या हम बाटो भुल्या पुर्याइदे बाटामा। देउलमा छुयो घर घर भयो राठ रे राठमा। क्या भयो इसो भन्नाइ कि भिसो कभै भइथ्यो कि ब? खोसी रंगिली पुरै गाउँ मिली कभै रोइथ्यो कि ब? घटना कसा भया याँ इसा इतिहास साँची छ। जबठे दुर्गा हरानी गर्खा यो रोडी बाँझी छ। दुर्गाले पीठ फर्कायो कि त मेरो मन रुन्छ। नखोज्या दुर्गा रोडी चार गर्खा आजी क्या क्या हुन्छ। छनाइ इजुका भया हम मुल्या खोज्या लाउ भायौ। दुःख जन माण्या मनको भण्या इसोइ साइन्स लायौ। हे दुर्गा माता, हे अन्नदाता, क्याइ मन मारी है। यो तेरी भाडी बरबट्टै छाडी काँ डेरा सारी है। तुयैले भुल्या तेरा हम मुल्या कसेरी रनु हो। तोइ बिना बास सुखको गाँस कसेरी खानु हो। आब त सुण थोक्काइ त गुण रोडीपट्टि जागला। यै रोडी गर्खा हराइ गई दुर्गा खोज्दामा लागला। यै रोडी गर्खा हराइ गई दुर्गा खोज्दामा लागला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। मेरी जन्मथलीका चाल क्या भया हुन् हाल शीर्षक राखबर पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइँस्यौं बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया बिन्ती अनुरोध छ। रेडियो महाकालीको 13 वर्ष बठे लगातार चलबर आएको सुदूरपश्चिमको एक मात्रै रेडियो कार्यक्रम हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। सुदूरपश्चिमका 12 लाख है बर्ती श्रोता हुक्का चिलिमलाई प्रत्यक्ष सुन्नारया हुनान यै बेला।
कर धुरा है मयासर गुसाइँले चोलिया पठाइहाल्यो। शिकर धुरा है मयासर गुसाइँले जोलिया पठाइहाल्यो। गणपति बालो भोक भोकाइ गयो तम लोली तनी क्या बेर। आमा बोबो भिटन लाग्या ब हम गुसाइँ तनी भै बेर। सरस्वती कन्या भोक भोकाइ गइन तम लोली तनी क्या बेर। जेडिजा बाबु भिटन लाग्या ब हम गुसाइँ तनी भै बेर। मयासरका पाउरुखा रैग्या ब तम लोली तनी क्या बेर। जिया बाबा भिटन लाग्या ब हम गुसाइँ तनी भै बेर।
थोरी पाछी भोक भोकाइ गैछ तम लोली तनी क्या बेर। मया सरकी प्यारी गमरा देवी लौ भेक घर गैनौ। मया सरकी प्यारी गमरा।
पद्मादेवी भट्टजीको डाको आवाज थ्यो, हल्दुखाल कञ्चनपुरका मित्र। 2-3 वर्ष पहिले रेकर्ड भएको भाका थ्यो। डोटीरत्न लोकबहादुर सिंह हतौकीजीले एक रचना लेखिराइछ। जयपृथ्वी नगरपालिका 5 माझेसेन बझाङको जरमथलो, आज यो रचना लेखेका दिन शोभानगर ललितपुर भणबर लेखिराइछ। काँ गयाले कसो शीर्षकमी भौतै पछाको रचना। माइसको जीवन भन्नु रैछ कसो कसो, उछाल भावना मनका लहड जसो तसो। पचाउनु सानको मान राख्नु नाख जसो, बिताउनु कालका दिन मात्र हो कि जसो। काइँ भौती कामका मार, काइँ त भौती घामका, काइँ कसैका बोली वचन, काइँ चेत फामका। काइँ बैरी बिमार लाग्दो, काइँ लाग्दा नामका, काइँ हौसले झाउझाउ लाग्दी रमिता रामका। काइँ लक्षिन कुलक्षिन लाग्दा, काइँलाई लाग्दी घाटा, काइँ बैरी दुश्मन लागि रोक्की कन बाटा। अरूका महल धेकी आफ्ना बिच्छी आटा, भाग्न्या मन ठाउँ छाडी लाग्दी दिनका नाका साटा। औसर मौसर खोज्न्या उइ माइसको बानी, कै ठौर कैका छ कसो हेर्न्या गलो तानी। उइका भयो मेरा क्यान होइझालाइ नमानी, कुर्कुच्चा माइसका उठ्ठा नमाई होइझाउ मानी। पल्लाका अमेरिका बाइग्या तल्लाका जापान, हपर रन्याका धेक्या झन कसा छन् सान। कोरिया कोइ कोरी आइग्या कमाइको निशान, कुडा वाइ कपडा वाइकाइ आडम्बर मान। मालमा मालामाल अरी घरेडीका धन्दा, राजधानीमी कारोबारी फैलायाका फन्दा। धेक्किदा सर्याका सबै मुलै सरु तबै, मेरा पन तन्काइ जसो होइझाला कि कबै। दिगदारी घरबारी धेकी मनका जसी नभई, काँ गयाले कसो मानी सर्दा हुन् कि सबै, काँ गयाले कसो मानी सर्दा हुन् कि सबै। काँ गयाले कसो मानी सर्दा हुन् कि सबै शीर्षकमी डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको रचना थ्यो। शोभानगर ललितपुरबठे लेखिराइथ्यो यो रचना। जयपृथ्वी नगरपालिका 5 माझेसेन बझाङको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। पार्वती भट्ट पूर्णिमाजीले लेखिराइछ, कोइ सुखी भयाका छैनन् अर्खाको खाइबर शीर्षकमी, खेतीगाउँ रूपाल डडेलधुरा, पहाडको घर थपला शीर्ष डडेलधुरा जरमथलो लेखिराइछ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसाहन। कोइ सुखी भयाका छैनन् अर्खाको खाइबर, पाप अर्याको मेटिन्या नाइ सौ तीर्थ नाइबर। कर्ममा भयाको जति जबलै मिल्ल्या हो, अर्खाकी सम्पत्ति खाया माटामै बिल्ल्या हो। अन्तपात निको होइन परजुनीको भारा, कुकर्मी भोग्द्याका छन् दुनियाँभरि सारा। मुखले नभण्या पन आत्मा बोलिरहन्छ, बैहेरी वैकुण्ठ लोक चित्रगुप्त भन्छ। धन खानु सम्पत्ति खानु आफ्ना भागकी, बाहिरी मान्स को जाणन्छ दिलका आगकी। आफ्नी खानी अर्खा जन हौ, अर्खाकी आफू नाइ, मै हुँ भन्या कोइ पाउनैन, कोइको सापो नाइ। थोको खानु फाट्या लाउनु अर्खाकी लग्ग नाइ, यै जुनी न अर्खी जुनी ठिक हुन्या पक्का नाइ। निको गट्टो इसै लोक उइ जुनी भण्यालै, सुख होलो सन्तोष पाउलो मनमा गुण्यालै। धेक्याको नमिल्ल्या रैछ, लेख्याको मिलन्छ, अर्याको अपराध सम्झी खुब छाती पिटन्छ। निको गट्टो भोग्दु रैछ यै लोक आइबर, कुलदेवता सम्झी राख्दु मनमा धाइबर। देउ छनै देवता छनै इसै मन भितर, तिथिमा सम्झनु रैछ मर्याका पितर। धन सम्पत्ति ठुलो होइन, सुख शान्ति ठुलो हो, परोपकार ठुलो धर्म ओखती मुलो हो। गरिब धनी वाइँ जान्या हुन्, कृति मात्रै रन्छे, यै नर मूर्खका जड धरती माता भन्छे। धरतीको पाप नक्सा बनाई कागजमा लेख्दान, पापरी भोग्याका कर्म सब दुनियाँ धेक्दान। बाटो फुकी हिँड्या पन कभै आइलागन्छ, खायाको भोजन लगै कैलै जाइलागन्छ। पात टिप्दा फुल पन धेक्दा लाइराख्या केलडी, खेल खेलाउन्या को ब रैछ मन सुत्या खेलाडी। बासमती बोयाका गडा सुगन्ध आइरन्छ, मिठो खानाइ निको लाउनाइ यो आत्मा हाइरन्छ। सन्ततिकी साँचो होइन कमायाको धन, दान पुण्य अरेर जानु शुद्ध देह मन। कर्म लेखी ल्याउन्या र्यान प्राणी जति सबै, उसै अन्सारको फल पाउन्या भ्यान तबै। व्यासले वर्णन अर्‍यो पुराणमा सबै, श्रोताले सुणेर जाण्यो माण्न पस्या तबै। चार वेद 18 पुराण सबैको सार एकै, तबै त वर्णन अर्‍यो मनुष्यकी लेखै। चेतनशील मान्स चोला और पराणी है, देउ पुज्यो पितर सम्झ्या आत्मशरणी भई। मन्दा लोग पापको भारा भणिबरे भन्नान, गट्ट कर्म याइँ भोग्दु हो खुल्लाइ निकण्नान। आफूले अर्‍याका कर्म याइँ बसी भोग्दु हो, निको गट्टो सब जाणन्छ मन पापी रोक्दु हो। खुसी खुसी बनाइराख्दु सक्यासम्म मन, अर्खालाई दुख दिनु खोज्जा कोइ त दुष्ट जन। नै त म शास्त्रकी ज्ञाता, नै त उति धर्मी, भुक्तेर मरण हुन्छ छन् जति कुकर्मी। ओ हुक्का चिलिम चडी धन्य तेरी नली, अर्खा दिन पछा आजी अर्ला भला भली, अर्खा दिन पछा आजी अर्ला भला भली। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो, कोइ खुसी भयाका छैनन् अर्खाको खाइबर शीर्षकमी। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रुबस रचना कोसेलीकीलाई। कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर। नित्य कर्म विधि, पूर्वाङ्ग पूजा, सन्तान गोपाल जप विधिदेखि व्रतबन्ध, विवाह, तुलसी विवाह, शिलान्यास, वास्तु पूजा, गौरा सप्तमी, गौरा अष्टमी पूजा, लाखबत्ती जलाउने विधि, शान्ति प्रकरण, दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। आकर्षक आवरण, ठूला अक्षर, मन्त्र तथा श्लोकहरूलाई क्रमबद्ध रूपमा राखी नेपालीमा पनि संकेत गरिएको। संकलक पण्डित दीर्घराज ओझा, सम्पादक पण्डित जयानन्द जोशी परमहंस, प्रकाशक पण्डित तीर्थराज ओझा। पुस्तक पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल सन्तोषी टोल धनगढी, सीताराम अवस्थी बोराडाँडी कैलाली, तीर्थराज ओझा मौवा डोटी, रामप्रसाद जोशी देउरा बजार बझाङ।
भट्टका ब्याजनी भटिरह्यो, बालो भटिरह्यो। मेलका दनाइ जनी मेलिरह्यो, बालो मेलिरह्यो। यै मेरा बलाकी केला कोसी ज्यू हो केला कोसी। यै मेरा बालाकी आरुदानी ज्यू हो आरुदानी। सासु बराइले त पालिदियो, बालो पालिदियो। नन्दु बराइले त हेरिदियो, बालो हेरिदियो।
नन्दु बराइलीका गोरु हेरे, बाला गोरु हेरे। सौतेनीले त गंगा ठेल्यो, बालो गंगा ठेल्यो। सौतेनीका मुख जन हेरे, बाला जन हेरे।
पद्मा भट्टजीको डाको आवाज थ्यो, हल्दुखाल कञ्चनपुर अच्याल माल बसाहन। नै त केला नै त पैसा खाली झुन्डी झुन्डी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना छ। बेदकोट 9 सुन्दरपुर कञ्चनपुर माल बसाहन, पहाड पिलकोट निनाली डडेलधुराको जरमथलो। अच्याल त गोराकी बेला सायद उन पहाड हुन्ना, पहाड जाना पैल्ली रचना पुर्याइगैथ्या। एक बुढाले पकाइराख्यो बेच्चाइ मुसी केला, लट्ठीमा टाङबर लैयो गोकुल्याका मेला। मेलामाइ भेटेकासित गफ गद्या बेला, मुसी केला पडिगया ट्याप्या मुल्या फेला। सबै केला खाइसक्यो खोट्टा वाइँमै छाडी, आब लट्ठी हलुकी भई धन्य कठै लाडी। खोट्टा जति भैया राखी आब बुढो बस्यो, केला खान्या मुल्यान लै कैतिर टाप कस्यो। आब बुढो भण्ण पस्यो देउडा भाका मिलाई, न त केला नै त पैसा क्या भयो मैकीलाई। बरिखा पसिना छुट्यो माघ पुसकी ठन्नी, नै त केला नै त पैसा खाली झुन्डी झुन्डी। केला बालाइ जसी कथा चेला बालाइ भैछ, चेलाको केलाइसँग मेल खान्या रैछ। एक बुढाको चेलो भैछ बुढेस कालमा, खानु लै पुगेको थ्यो व्यवस्था हालमा। न्वारनमा भाइ बन्धु घरमा बोलाइछ, सबैको स्वागत अद्द खसी लै ढलाइछ। केही दिनमा बुढाको चेलो स्कुल जान्या भैछ, निका स्कुल पड्डाकिलाइ सहरतिर गैछ। दिनदिनै फोन अद्द पस्यो पैसा पठा भणी, रिन्सा पट अरिबर दियो गणी गणी। ट्याप्या मुल्यासँग भैछ त्यो मुल्या मल्केछ, स्कुल नाउँ मात्रै लेख्यो रेस्टुरा पल्केछ। निकोइ नास्ता खान्या रैछ जाइबर बजार, एक दिन खायाको बिल दिनो 10,000। बुढाले खबर बुझ्यो सब ठिकै छ भन्थ्यो, किताब छोयै नछोयो पास काँ है हुन्थ्यो। घरकी सम्पत्ति सकी इन्टर कटाइछ, चेलो जागिर खालो भणी डिठ बुढाइ बाटाइछ। लोकसेवा निकाल्लाकिलाइ दिमाग लै चाइयो, दिमाग दारुमा सक्यो खोज्या काँ है पाइयो। घरखेत बन्धकी राख्यो चेला पढाउनाकी, सोच त निकोइ हो राख्या आगा बढाउनाकी। मुणालाई बन्चरो हाणी घुँडा लागि चोट, आदि बठे अन्तसम्म जम्मा खोटै खोट। बन्धकी राख्याको जग्गा लिलाममै चढ्यो, नै घर सम्पत्ति रह्यो, नै त चेलो पढ्यो। कैलै जानो पुलिस चौकी, कैलै जानो जेल, केला बेच्या चेला पाल्या एकै खायो मेल। आटो ढुटो खानु पडौ झोपडी रन हौ, मूर्खै चेलो मूर्खै स्वानी बैरीका जन हौ। नै त छ इलम सिप न पढाइको ध्यान, चेला भन्त्या आडीघाडी इसाइ हुन्या र्यान। जन्मभरि बसी बसी गुजारा चल्लैन, दिनभरि मोबाइल हेरी चुलो लै जल्लैन। साहित्यको ज्ञान नाइथि लेख्दो सिधा सिधा, हात जोडी हौसियासित ऐल भया बिदा, हात जोडी हौसियासित ऐल भया बिदा। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट 9 सुन्दरपुर कञ्चनपुरका मित्र, पिलकोट निनाली डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई नै त केला नै त पैसा खाली झुन्डी झुन्डी शीर्षकको रुबस रचनाकीलाई। जैका जोइ नाइ उइका कोइ नाइ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे लेखिराइछ एक रचना। हाम्रा देशमा राजा हात्ती घर घरमा नेता, न त धेक्द्या दुःख पीडा, न त धेक्द्या व्यथा। दुःख पीडा एकै होलो महिला पुरुषको, एक्ली महिला भत्ता खान्या मैना बरसको। मै त कुरा भणिहाल्लौ मनका कुरोधको, कि सरकारले भोट पाइन कि एक्ला पुरुषको। जेठी नेपाल कान्छी पाल्पा म जिल्ली धनगढी, महिलाको सरकार आयो महिलाइकी मन पडी। बिडी खाना चुरोट खाना सुर्ती खाना खैन, भित्र घरिन छैन खल्तीमा धन छैन। धन्य तम्रा नीति नियम, धन्य तम्रा मन, एक्ला पुरुषका घर फुटन्छ कि धन। ढक्ना काट्या निङलीका टुप्पा दरादरी, एक्ली महिला एक्ल्या पुरुष दुःख बराबरी। एक दिइका देता भया एक मारीका पाइक, सरकारको नियमाथि दिल बुझाउन लायक। कोइ मान्छ कति नजान्नो, कोइ जाणन्छ बर्ती, जैका जोइ नाइ उइका कोइ नाइ पुरानाकी अर्ती। बुढापाका डुणा काना एकल महिला भत्ता, कसैका पुरुष मद्दा, कसैका जोइ मद्दा। कसैका पुरुष आथि, कसैका जोइ आथि, जोइ मर्याका भत्ता दिने सरकार कोइ आथि। यिन मेरा लेखेका गीत सुणाइदिया दादा, एक्ला पुरुषको भत्ता कैले गर्यो बाधा, एक्ला पुरुषको भत्ता कैले गर्यो बाधा। जैका जोइ नाइ उइका कोइ नाइ शीर्षकको वरिष्ठ देउडा साहित्यकार हरुदेवी बोहराजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे लेखिराइथ्यो। खुबै रुबस विचारकीलाई हरुदेवी बोहराजीलाई भौत भौत धन्यवाद।
तराई हरियो वन उत्तर हिमाल छन्। हे तराई हरियो वन उत्तर हिमाल छन्। हे खुसी भयो मन एफएममा गीत गाया। हे खुसी भयो मन एफएममा गीत गाया। हे भुइँसी खोइदे बिजु गोरु खोइदे गोर्खेली बौजु। भुइँसाइ खोइदे बिजु गोरु खोइदे गोर्खेली बौजु। हृदयैमा इजु काखैमा रुबस्या भाइलु। हे हृदयैनी इजु काखीमा रुबस भाइलु। हे छाउनाइ फुकनाकी हडी हडी कुगुरैका। हे छाउनाइ फुकनाकी हडी हडी कुगुरैका। हे बुवा पुकनाकी म सोराइ लागेका बेला। हे बुवा पुकनाकी म सोराइ लागेका बेला। हे चार कुना खल्टीका चारै कुना चौबन्दीका। हे चार कुना खल्टीका चारै कुना चौबन्दीका। हे दिन आया जल्दीका, तेराइ मेरा छुटी नाइका। हे दिन आया जल्दीका, तेराइ मेरा छुटी।
गोमती जोशीजीको ठाडी भाकामी गाएको भाका थ्यो यो। केही वर्ष पहिले उनले गोराका रन्झनिया, गोराको फाग धुमारी गाउने बेलामी यो भाका लगै गाया रैछ। इसो बेलिपोरु त्यो चिज खोजैया यो भेटाया त आज सुणाइहाल्या। हराइगई संस्कृति शीर्षकमी धनी चन्दजीको एक रचना छ। भीमदत्त नगरपालिका 18 गोबरैया किरण टोल कञ्चनपुर बसान अच्याल माल। 32 गुण 16 कला ईश्वरले रच्याको, प्राणीमै सबहै श्रेष्ठ मान्सलाई छान्याको। मान्स भयो चेतनशील गुणकला दिनाले, अनेकन रूपरंगका मान्सका हुनाले। सुन्दर सृष्टिमै पहिलो मान्स बनाइदियो, कै अंश आफ्नो थेपी बलियो बनाइदियो। जब मान्स बलियो भयो, ईश्वर त भुलिग्यो, को हो ईश्वर, काँ छ ईश्वर, प्रमाण खोज्ज पस्यो। प्रमाण खोज्ज पस्यापछि ईश्वर काँ मिल्ल्या हो, निकै कर्म गर्यापछि ईश्वर भेटिन्या हो। तबै त विकृति आयो संस्कृति फाल्लाले, छलकपट वैरभाव मनभित्र पाल्लाले। पिंजरा है पन्छी उड्ग्या हाडमासु मट्टीमाइ, पोली हाल कि खड्डा हाल चन्दनका चट्टामाइ। नाउँ कीर्ति अमर राख कर्म गरिकन, कुयाका भ्याउताकी जसी जन फोड गन। पृथ्वीलाई चेपिहाल्यो पापको भारले, ईश्वरको हुकुम भयो चाल पायो कालले। निउसँग कालो लै पस्यो दुनियाँलाई टप्काउन, ईश्वरको यो खेल हो जनसंख्या घटाउन। काल ठाडो हालिसक्द्या कोइन वैद्य न डाक्टर, वैद्य डाक्टर सबै हुन रोगीकी मातर। जति पायो उति निल्यो, कोइ चपाई थुक्दियो, दुनियाँको सातो खुस्यो अप्ताली गर्दियो। काल विकराल होइग्यो चना खाहोइ बस, उइजुनीकी फाम गर जन उडाया होस। निका कर्म गरिबर स्वर्गो बाटो हेर, गट्टो कर्म गर्यापछि चौरासीका फेर। कालबैरी आयापछि ट्वाप्प टप्काउन्या हो, अगास बाँझकी जानी ग्वाप्प झप्काउन्या हो। भोलको काम आजै गरौँ, जीवनको भर छैन, क्याब हुन्छ कसो ब हुन्छ कसैलाई थाहा छैन। काल रूपी करुणाका कति रूप आउन्या हुन्, पृथ्वीका सप्पै मान्स आब काँ झान्या हुन्। धर्म कर्म संस्कृतिका सब कुरा छाड्दियो, महतारीकी बोली भाषा लात्ती हिर्काइदियो। उल्टी भाषा उल्टी रीति उल्टो चलन आयो, घुँडामै फाटेका पाइन्ट क्या जमाना आयो। आग लागौ बज्जुर पड्झाउ इसा भेषभूषाको, मानमर्यादा काँ गै हैब घङरिया जातको। बारपाट्या घाँगरो लाउन्थ्या पाछा बाटा कुट्टा, धप्धपाना घाँगराले छोपिरन्थ्या खुट्टा। करुणा लै खुसी हुन्छ यिनका रूप धेकी, यिनका पछा लागिबर भाँटा दिन्छ सेकी। आफ्नी संस्कृति छाडी यो नौलो पुस्ताले, कसो प्रथा ल्याउन्या हन अर्खाका खोस्टाले। विदेशीका पाछा लाग्या देशै हराइझालो, यै हमरी बुद्धि धेकी गुलाम बनाइझालो। जन गरौँ बठ्यौलाई इसी देशै बिगडिझालो, बज्याले आर्ज्याको थली कालो दाग लाग्झालो। आफ्नै भेष आफ्नै भाषा आफ्नै देश निको, आफ्नी भाषा बोलनाकी क्याइ माणन्छौ भिसो, आफ्नी भाषा बोलनाकी क्याइ माणन्छौ भिसो। धनी चन्दजीको रचना थ्यो। भीमदत्त नगरपालिका 18 गोबरैया किरण टोल कञ्चनपुरबठे लेखिरहेथ्यो हराइगई संस्कृति शीर्षकमी। बहुत बहुत धन्यवाद धनी चन्दजीलाई र आजको कार्यक्रमकीलाई भणबर आफ्ना रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुणिदिया तमरलाई चिउणाइकी बलाइ छ। भोल 8:05 सम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।